सचेतना जस्ता कारणले हामीले दुःख अवस्था बेहोर्नु परेको छ। अझै पनि सबै नागरिकलाई कोरोना विरुद्धको खोपको सुनिश्चितता गर्न सकेको छैन। महामारीको त्रासदी अझै पनि बाँकी छ। यो अवस्थाको अन्त्य भइसकेको छैन। यसै पृष्ठभूमिमा कोरोना विरुद्धको सरकारलाई अगुवाई गरेको साझा लडाइँमा सहकारी र साझेदारी गर्नु आम नागरिक, व्यक्ति, समूह, सङ्घ संस्था कर्तव्य र जिम्मेवारी हुन आउँछ। यसै प्रयासलाई मध्यनजर गर्दै वर्तमान निमा स्मृति प्रतिष्ठानको पहल अन्तर्राष्ट्रिय सहयोगी संस्था प्रोजेक्ट होपको सहयोगमा लुम्बिनी प्रदेशका 12 जिल्लाका 13वटा सरकारी अस्पतालहरूमा स्वास्थ्य सामग्रीहरू वितरण गर्दै आइरहेको छ। आज यस प्रादेशिक अस्पतालका प्रमुख जिल्ला अधिकारीज्यू मार्फत स्वास्थ्य सामग्री हस्तान्तरण गर्न पाउँदा हामी हर्ष विभोर भएका छौँ। आज यस अस्पतालमा वितरण गरिने स्वास्थ्य सामग्रीहरू यस प्रकार रहेको छ। अक्सिजन कन्सन्ट्रेटर 10 लिटरको 8वटा, अक्सिजन सिलिन्डर 10वटा, अक्सिजन रेगुलेटर 10वटा, PPE 200, surgical mask 200, surgical cap 200, face shield with spec 200, shoe cover 200, gloves 200, surgical mask 1000, face shield 250, surgical cap 250, sanitizer 250। यो चाहिँ मैले हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू मार्फत अस्पताल व्यवस्थापन समितिलाई हस्तान्तरण गर्न चाहेँ। हजुर हजुर
यो मलाई दियो, अनि
हजुर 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 हजुर। कोभिड-19को त्रासदीपूर्ण अवस्थाबाट विश्व आक्रान्त बन्न पुग्यो। त्यसबाट पनि नेपाल पनि अछुतो रहन सकेन। कोभिडको पहिलो र दोस्रो लहरबाट नेपाली जनस्वास्थ्यमा नराम्रोसँग प्रभावित बनेको छ। यसबिचमा झन्डै 10,000 नेपालीले ज्यान गुमाएका छन्, लाखौँ सङ्क्रमित भएका छन्। अर्थतन्त्र शिथिल बन्न पुगेको छ। आज पनि देशको अधिकांश स्थानमा निषेधाज्ञा जारी छ। साधन स्रोतको सीमित
भयो, यति मात्रै सिम्पल।
भयो।
प्रोजेक्ट होप प्रतिमा निमा फाउन्डेसनका सरहरू, म जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट र म नेपाल सरकारकै तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद र हार्दिक आभार व्यक्त गर्दछु। यो हामी कोभिडको चाहिँ पहिलो लहरमा, दोस्रो लहरमा थियौँ, अब हामी थर्ड वेभको तयारी गर्दैछौँ। मैले भन्नै पर्छ, अब यो महामारीमा फ्रन्टलाइनमा चाहिँ स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, त्यसको पछि पछि चाहिँ हामी सुरक्षाकर्मीहरू छौँ। तर पनि अब यो डिजास्टर, यो क्राइसिस म्यानेजमेन्टमा चाहिँ अब एक्लैले गरेर नसकिने, फ्रन्टलाइनमा चाहिँ अब स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, तर यो सबैले मिलेर गर्दाखेरि मात्रै हुँदो रहेछ भन्ने कुरा चाहिँ अब संसारभरि देखिएको छ। अब यो चाहिँ ग्लोबल समस्या भएको हुनाले त्यसकारण चाहिँ मैले कुन सन्दर्भमा जोडेको भन्दाखेरि अब फर्स्ट वेभ र सेकेन्ड वेभमा हेऱ्यौँ हामीले, सरकार एक्लैले गर्नै सकेन। अनि हामीलाई चाहिँ अब विभिन्न निकायहरूले चाहिँ हामीलाई सहयोग गर्नुभयो। अब त्यसमा चाहिँ प्राइभेट सेक्टरहरू, उद्योग वाणिज्य सङ्घ, अब मिडियाहरूले पनि हामी सहयोग गऱ्यौँ, नागरिक समाज। र यो कस्तो देखिन्छ भन्दाखेरि यो क्राइसिसको सन्दर्भमा चाहिँ सरकार भनेको चाहिँ सबै हो। सरकार भनेको निजी संस्थाहरू पनि हो, डोनर एजेन्सी पनि हो, गैर सरकारी संस्था पनि हो, गैर भने पनि सरकारी संस्था पनि जस्तो भयो। त्यस कारण हामी सबैले मिलेर गऱ्यौँ भने अब चाहिँ थर्ड उसमा चाहिँ वेभमा चाहिँ हामी निकै सफल हुन्छ जस्तो लागेको छ। यो थर्ड वेभको लागि चाहिँ हामीले प्लान गर्दाखेरि चाहिँ अब यसो सम्झिरहेको छौँ। पहिला हामीलाई सेकेन्ड वेभमा चाहिँ यो अक्सिजनको धेरै चरम अभाव भयो। अब त हामी यही अस्पतालभित्र पनि अब 75 दैनिक क्षमताको चाहिँ हामी इस्टाब्लिस गर्दैछौँ। अब मैले सुनेअनुसार चाहिँ अब रेड क्रसले चाहिँ अब 300-400 कतिको हो त्यसको पनि गर्दैछ। अब यो सोनापुर सिमेन्टभित्र पनि 450 चाहिँ व्यावसायिक उत्पादन सुरु हुँदैछ। हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि अब 100 चाहिँ अलरेडी छ, अब 200 थप हुँदैछ। त्यो उद्योगले पनि यहाँ प्राइभेट सेक्टरको उद्योगले पनि अब त्यसलाई 200 गर्दैछ भनेपछि अब हामीले चाहिँ यो यहाँ यो दाङलाई पुर्याएर अनि हामीले पहाडी जिल्लालाई पनि हामी सपोर्ट गर्न सक्छौँ भन्ने जस्तो हुन्छ। अलिकति समस्या अब चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि अब यो अलिक अब सेकेन्ड वेभभन्दा पनि कडा खालको आयो भने हामीले चाहिँ अब स्वास्थ्यकर्मीहरूलाई कसरी सहयोग गर्ने, अब त्यो सङ्ख्या पनि बढाउनु पर्ने अनि यो कोभिडको बेडहरूको सङ्ख्या पनि बढाउनु पर्ने हुन्छ। त्यस्तै अब यो खोप चाहिँ अब अहिले पछिल्लो उसले चाहिँ बच्चाहरूलाई बढी चाहिँ आक्रमण गर्न सक्छ भन्ने छ। त्यस कारण चाहिँ अब मैले यो किन भने भन्दाखेरि हाम्रो यो दात्री निकायहरू हामीलाई जसले चाहिँ सहयोग गर्नुहुन्छ, अब थर्ड वेभलाई विचार गरेर चाहिँ तपाईँहरूले हामीलाई चाहिँ त्यो किसिमको तयारी चाहिँ यहाँले गर्नुहोला भन्ने मैले अपेक्षा गरेको छु। अनि हाम्रो संस्थाको चाहिँ हिजो सरले मलाई धेरै धेरै चाहिँ अब अनुरोध गर्नुभयो। मैले के भनेको भन्दाखेरि हामी चाहिँ अब चिफ गेस्ट भएर हिँड्ने होइन, हामी त अब राष्ट्रिय कर्मचारी हो। अब हामीले यो यहाँहरूले हामीले चाहिँ अब चिफ गेस्ट बनाउँदाखेरि चाहिँ जनप्रतिनिधि उहाँहरूको कारिन्दा हो क्या, कर्मचारी, हामी चाहिँ अब फ्रन्टलाइनर जस्तै हो। त्यस कारण चाहिँ मैले उहाँलाई अनुरोध गरेँ। तर यहाँ मेयर साहब र उपमेयर साहब चाहिँ दुइटै नभएको अवस्थामा चाहिँ भयो। अब अध्यक्षज्यूले ग्रहण गर्दा पनि हुन्थ्यो, तैपनि अब केही पनि छैन। सरकारको चाहिँ अब नेपाल सरकार अनि प्रदेश सरकार, स्थानीय सरकारको पनि सिडिओ म भएको नाताले यहाँहरूको यो सहयोगलाई चाहिँ सम्मानपूर्वक हामी ग्रहण गर्छौँ।
भाइहरू, आजको यस हस्तान्तरण कार्यक्रम मार्फत नेपालमा कोभिड-19बाट प्रभावितका लागि राहत तथा सहयोग कार्यक्रममा प्रतिमान निमा मेमोरियल फाउन्डेसनको संयोजकत्वमा र प्रोजेक्ट होपको सहयोगमा प्राप्त यी अति आवश्यक स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गर्दै गर्दा यसले यस प्रादेशिक अस्पतालमा भोलिका दिनमा हुन सक्ने बिरामीको बढ्दो चाप तथा सम्भावित कोरोनाको तेस्रो लहरलाई पनि सहयोग, त्यस विरुद्धको लडाइँमा सहयोग पुर्याउँछ भन्ने विश्वास राखेको छु।
को चाहिँ समस्या त्यस बेला थियो भने दोस्रो लहर फैलिँदै गर्दा त्यसको समस्याको हल भयो, तर अक्सिजनको समस्या अत्यधिक मात्रामा अक्सिजनको समस्या देखा पर्यो। अब तेस्रो लहर आउँदैछ, यो तेस्रो लहरमा बढीभन्दा बढी कुन सामग्रीको चाहिँ बढी आवश्यकता हुन्छ भन्ने कुराहरूको समेत हामीले त्यसको आकलन गर्नुपर्छ, त्यो किसिमको चाहिँ प्लानिङ गर्नुपर्छ। र तेस्रो लहरमा बालबालिकाहरूलाई समेत हामीले चाहिँ बचाउनको लागि, कोभिडबाट बचाउनको लागि त्यो किसिमको चाहिँ प्लानिङ गर्नुपर्छ भन्ने कुरामा म ती कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। र विशेष गरी यो कोभिड-19ले जुन किसिमको चाहिँ क्षति, मानवीय क्षति पुर्याइरहेको छ, धेरै मानिसहरूलाई यसले आक्रान्त पारिरहेको छ, धेरै जनधनको क्षति भइरहेको छ, सरकारको चाहिँ आर्थिक अवस्था यसैले गर्दाखेरि एकदम चाहिँ तहस नहस बनाइरहेको छ। यो कुरालाई चाहिँ हामी सबैले चाहिँ विशेष गरी ध्यान दिनुपर्छ र यही कुरालाई मध्यनजर गर्दै आगामी दिनमा कोभिड-19बाट त्यो जोखिमबाट बचाउनको लागि प्रतिमान निमा मेमोरियल फाउन्डेसनको पहल कदमीमा हामीलाई होप प्रोजेक्ट होपको सहयोगमा हामीलाई अक्सिजन कन्सन्ट्रेटर, अक्सिजन सिलिन्डरहरू, के भन्छ सर्जिकल मास्क, ग्लोभ्सहरू लगायत आवश्यक विभिन्न सामग्रीहरू जुन हामीलाई उपलब्ध गराइदिनु भएको छ हाम्रो राप्ती प्रादेशिक अस्पतालको तर्फबाट, अस्पताल विकास समितिको तर्फबाट, अस्पतालको परिवारको तर्फबाट। र यो अस्पतालकै मातहतको अस्पताल हाम्रो कोभिड स्पेसल हस्पिटल जो हामीले भन्छौँ कोरोना विशेष अस्पताल बेलझुन्डी छ, त्यो पनि हाम्रो अस्पतालकै मातहतको अस्पताल भएको हुनाले त्यो अस्पतालको परिवारको तर्फबाट यहाँहरू सबैलाई यो भनौँ यो हामीलाई जुन चाहिँ सहयोग चाहिँ उपलब्ध गराउनु भएको छ, यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा कोभिड-19को विरुद्धमा लड्नका लागि आवश्यक निरन्तर सहयोगको लागि यहाँहरूसँग चाहिँ मैले आवश्यक अपेक्षा साथ हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यहाँहरूकै सहयोगले हामीले कोभिड-19का विरुद्धमा हामी चाहिँ सङ्घर्ष गर्न सफल भएका छौँ। केही मानवीय क्षतिलाई हामीले चाहिँ न्यूनीकरण गर्न चाहिँ हामी सफल भएका छौँ। त्यस कारणले यी कुराहरूलाई सबै मध्यनजर गरी आगामी दिनमा निरन्तर सहयोगको समेत अपेक्षा राख्दै यहाँहरूलाई पुनः मेरो व्यक्तिगत तर्फबाट, अस्पताल विकास समितिको तर्फबाट र सिङ्गो अस्पतालको तर्फबाट, कोरोना विशेष अस्पतालको समेत त्यहाँको चाहिँ परिवारको तर्फबाट समेत यहाँहरूप्रति आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम अलिकति ढिला भयो, 4 बजेसम्म।
प्रोजेक्ट होप प्रतिमा निमा फाउन्डेसनका सरहरू, म जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट र म नेपाल सरकारकै तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद र हार्दिक आभार व्यक्त गर्दछु। यो हामी कोभिडको चाहिँ पहिलो लहरमा, दोस्रो लहरमा थियौँ, अब हामी थर्ड वेभको तयारी गर्दैछौँ। मैले भन्नै पर्छ, अब यो महामारीमा फ्रन्टलाइनमा चाहिँ स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, त्यसको पछि पछि चाहिँ हामी सुरक्षाकर्मीहरू छौँ। तर पनि अब यो डिजास्टर, यो क्राइसिस म्यानेजमेन्टमा चाहिँ अब एक्लैले गरेर नसकिने, फ्रन्टलाइनमा चाहिँ अब स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, तर यो सबैले मिलेर गर्दाखेरि मात्रै हुँदो रहेछ भन्ने कुरा चाहिँ अब संसारभरि देखिएको छ। अब यो चाहिँ ग्लोबल समस्या भएको हुनाले त्यसकारण चाहिँ मैले कुन सन्दर्भमा जोडेको भन्दाखेरि अब फर्स्ट वेभ र सेकेन्ड वेभमा हेऱ्यौँ हामीले, सरकार एक्लैले गर्नै सकेन। अनि हामीलाई चाहिँ अब विभिन्न निकायहरूले चाहिँ हामीलाई सहयोग गर्नुभयो। अब त्यसमा चाहिँ प्राइभेट सेक्टरहरू, उद्योग वाणिज्य सङ्घ, अब मिडियाहरूले पनि हामी सहयोग गऱ्यौँ, नागरिक समाज। र यो कस्तो देखिन्छ भन्दाखेरि यो क्राइसिसको सन्दर्भमा चाहिँ सरकार भनेको चाहिँ सबै हो। सरकार भनेको निजी संस्थाहरू पनि हो, डोनर एजेन्सी पनि हो, गैर सरकारी संस्था पनि हो, गैर भने पनि सरकारी संस्था पनि जस्तो भयो। त्यस कारण हामी सबैले मिलेर गऱ्यौँ भने अब चाहिँ थर्ड उसमा चाहिँ वेभमा चाहिँ हामी निकै सफल हुन्छ जस्तो लागेको छ। यो थर्ड वेभको लागि चाहिँ हामीले प्लान गर्दाखेरि चाहिँ अब यसो सम्झिरहेको छौँ। पहिला हामीलाई सेकेन्ड वेभमा चाहिँ यो अक्सिजनको धेरै चरम अभाव भयो। अब त हामी यही अस्पतालभित्र पनि अब 75 दैनिक क्षमताको चाहिँ हामी इस्टाब्लिस गर्दैछौँ। अब मैले सुनेअनुसार चाहिँ अब रेड क्रसले चाहिँ अब 300-400 कतिको हो, त्यसको पनि गर्दैछ। अब यो सोनापुर सिमेन्टभित्र पनि 450 चाहिँ व्यावसायिक उत्पादन सुरु हुँदैछ। हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि अब 100 चाहिँ अलरेडी छ, अब 200 थप हुँदैछ। त्यो उद्योगले पनि यहाँ प्राइभेट सेक्टरको उद्योगले पनि अब त्यसलाई 200 गर्दैछ भनेपछि अब हामीले चाहिँ यो यहाँ यो दाङलाई पुर्याएर अनि हामीले पहाडी जिल्लालाई पनि हामी सपोर्ट गर्न सक्छौँ भन्ने जस्तो हुन्छ। अलिकति समस्या अब चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि अब यो अलिक अब सेकेन्ड वेभभन्दा पनि कडा खालको आयो भने हामीले चाहिँ अब स्वास्थ्य कर्मीहरूलाई कसरी सहयोग गर्ने, अब त्यो सङ्ख्या पनि बढाउनु पर्ने, अनि यो कोभिडको बेडहरूको सङ्ख्या पनि बढाउनु पर्ने हुन्छ। त्यस्तै अब यो खोप चाहिँ अब अहिले पछिल्लो उसले चाहिँ बच्चाहरूलाई बढी चाहिँ आक्रमण गर्न सक्छ भन्ने छ। त्यसकारण चाहिँ अब मैले यो किन भने भन्दाखेरि हाम्रो यो दात्री निकायहरू हामीलाई जसले चाहिँ सहयोग गर्नुहुन्छ, अब थर्ड वेभलाई विचार गरेर चाहिँ तपाईँहरूले हामीलाई चाहिँ त्यो किसिमको तयारी चाहिँ यहाँले गर्नुहोला भन्ने मैले अपेक्षा गरेको छु। अनि हाम्रो संस्थाको चाहिँ हिजो सरले मलाई धेरै धेरै चाहिँ अब अनुरोध गर्नुभयो। मैले के भनेको भन्दाखेरि हामी चाहिँ अब चिफ गेस्ट भएर हिँड्ने होइन, हामी त अब राष्ट्रिय कर्मचारी हो। अब हामीले यो यहाँहरूले हामीले चाहिँ अब चिफ गेस्ट बनाउँदाखेरि चाहिँ जनप्रतिनिधि उहाँहरूको कारिन्दा हो क्या कर्मचारी, हामी चाहिँ अब फ्रन्ट लाइनर जस्तै हो। त्यस कारण चाहिँ मैले उहाँलाई अनुरोध गरेँ। तर यहाँ मेयर साहब र उपमेयर साहब चाहिँ दुइटै नभएको अवस्थामा चाहिँ भयो। अब अध्यक्षज्यूले ग्रहण गर्दा पनि हुन्थ्यो, तैपनि अब केही पनि छैन। सरकारको चाहिँ अब नेपाल सरकार अनि प्रदेश सरकार, स्थानीय सरकारको पनि सिडिओ म भएको नाताले यहाँहरूको यो सहयोगलाई चाहिँ सम्मानपूर्वक हामी ग्रहण गर्छौँ।
प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहेँ।